अफगानिस्तानमा बुधबार मिनिबस र एउटा मस्जिदमा भएका अलग अलग विस्फोटमा कम्तीमा 12 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। गत वर्ष अगस्टमा तालिबानले सत्ता कब्जा गरेपछि देशभर बम आक्रमणको संख्या घटेको थियो। तर रमजानको पवित्र महिनामा धेरै घातक बम विस्फोटहरू भएका छन्। बुधबार उत्तरी सहर मजार ए शरीफमा छुट्टा छुट्टै मिनी बसहरूमा राखिएका 3वटा बम विस्फोट हुँदा कम्तीमा 10 व्यक्तिको मृत्यु भएको प्रहरी र स्वास्थ्य अधिकारीले बताएका छन्। बमहरू सहरका विभिन्न जिल्लामा 3वटा मिनी बसहरूमा राखिएको थियो, बाल्ख प्रान्तीय प्रहरी प्रवक्ता आसिफ वाजिरीले भने। विस्फोटमा अन्य 15 जना घाइते भएका छन्। मारिनेहरूमा 3 जना महिला छन्। त्यस्तै राजधानी काबुलस्थित एउटा मस्जिदमा अर्को बम विस्फोट हुँदा कम्तीमा 2 जनाको मृत्यु हुनुका साथै 10 जना घाइते भएका छन्। तर काबुलको एक अस्पतालले सो विस्फोटमा मारिनेको संख्या 5 पुगेको जनाएको छ। मस्जिदको पंखाभित्र बम राखिएको प्राप्त विवरणमा जनाइएको छ।
کجاین شما؟